सो हेलो साथीहरू, welcome back to my another video. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै ठिक छु साथीहरू। फाइनली आज चाहिँ तपाईँको तेर्सो चरणको इस्युको कोटा सहितको सम्पूर्ण विवरण आइसकेको छ साथीहरू। आजको यस भिडियोमा चाहिँ हामी कुन सेक्टरबाट चाहिँ कतिजना लिने भयो र त्यसबाट चाहिँ नेपाललाई चाहिँ कति पर्ला भन्ने विषयमा कुरा गर्नेछौँ है त। यो नोटिसको लिङ्क चाहिँ म तपाईँलाई डिस्क्रिप्सनमा पनि राखिदिनेछु साथीहरू, तपाईँले त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ है त। आउनुहोस् आजको भिडियो सुरु गरौँ। यहाँ देख्न सक्नुहुन्छ साथीहरू, यो तेर्सो चरणको इस्युमा चाहिँ अब तपाईँहरूको उत्पादनमूलक क्षेत्रबाट चाहिँ सम्पूर्ण राष्ट्रबाट 25,168 जना लिने भएको छ भने यसलाई एभरेजमा क्यालकुलेसन गर्दाखेरि तपाईँको नेपाललाई चाहिँ 1573 जना पर्न जान्छ है त। त्यसै गरी सिप बिल्डिङ क्षेत्रमा चाहिँ सम्पूर्ण राष्ट्रबाट 1625 जना लिने भएको छ भने एभरेजमा क्यालकुलेसन गर्दाखेरि नेपाललाई चाहिँ तपाईँहरूको 101 जना पर्न जान्छ है त। त्यसै गरी तपाईँहरूको कृषि तथा पशुपालन क्षेत्रबाट चाहिँ सम्पूर्ण राष्ट्रबाट 4559 जना लिने भएको छ भने यसलाई एभरेजमा क्यालकुलेसन गर्दाखेरि तपाईँको नेपाललाई चाहिँ 284 जना पर्न जान्छ है त। त्यसै गरी सेवा क्षेत्र अर्थात् सर्भिस सेक्टरबाट चाहिँ तपाईँहरूको सम्पूर्ण राष्ट्रबाट 5058 जना लिने भएको छ भने यसलाई एभरेजमा क्यालकुलेसन गर्दाखेरि नेपाललाई चाहिँ तपाईँहरूको 316 जना पर्न जान्छ है त। एभरेजमा साथीहरू यो कोटाहरूलाई चाहिँ 16वटै देशमा डिभाइड गर्ने हो भने चाहिँ नेपाललाई चाहिँ यति पर्न जान्छ है त। तर अब तपाईँहरूको नेपालबाट अलि बढी पनि इस्यु गर्न सक्छ होइन साथीहरू, किनभने अब अरू देशको तुलनामा चाहिँ नेपालबाट अलि बढी नै इस्यु गर्छ होइन। यति नै इस्यु हुन्छ भन्ने चाहिँ छैन है त साथीहरू, अब कम पनि हुनसक्छ बढी पनि हुनसक्छ होइन, तर अनुपातमा चाहिँ यति चाहिँ हुन्छ होला है त। अब यो निकालिएको इस्यु सङ्ख्या चाहिँ तपाईँहरूको 16वटै देशको लागि भनेर भनिएको छ है त साथीहरू। तर अब 16वटै देशमा चाहिँ यो क्षेत्रहरूमा रोस्टरमा नआउन पनि त सक्नुहुन्छ होइन मान्छेहरू। त्यही भएर चाहिँ तपाईँहरूको जुन जुन देशमा रोस्टरमा बढी हुनुहुन्छ त्यो देशबाट चाहिँ उनीहरूले छान्ने हो होइन। अब यो पटकको इस्यु चाहिँ तपाईँहरूको सेप्टेम्बर 3 देखि 6 गतेसम्म चाहिँ मेनु र सिप बिल्डिङको हुन गइरहेको छ भने सेप्टेम्बर 9 गतेदेखि 13 गतेसम्म चाहिँ कृषि तथा पशुपालन र सर्भिस सेक्टरको चाहिँ हुन गइरहेको छ है त। अब होप गरौँ साथीहरू यो पटक नेपालबाट धेरै इस्यु होस् होइन। र त्यही हो साथीहरू, अब इस्युको पर्खाइमा बसिरहनुभएका सम्पूर्ण सेक्टरका साथीहरूलाई एकदमै धेरै शुभकामना छ। र त्यही हो साथीहरू, यदि तपाईँलाई मेरो भिडियो मनपर्छ भने भिडियोलाई लाइक, सेयर अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै आजको लागि भिडियो यति नै। सबैजनालाई खामसाहम्निदा।